राष्ट्रिय दैनिक हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी सरावल उद्योग बाणिज्य संघका अध्यक्ष सुशान्त शर्मा घिमिरे ज्युसंग भलाकुसारी गर्नको निम्ति हामी उपस्थित भइसकेका छौँ र यसै क्रममा म जोड्न चाहन्छु सरावल उद्योग बाणिज्य संघका अध्यक्ष सुशान्त शर्मा घिमिरे ज्यूलाई। स्वागत छ राष्ट्रिय दैनिकमा।
धन्यवाद।
यो सरावल उद्योग बाणिज्य संघ गठन भएको छ, के उद्देश्यसहित गठन गर्नुभएको छ?
सर्वप्रथम त राष्ट्रिय दैनिकलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो मूल नारा नै रहेको छ कृषि, पर्यटन, खेलकुद तथा उद्योगको पूर्वाधार, सरावलको दिगो विकास र अर्थतन्त्रको आधार। यही मूल नाराका साथ हामी सरावल गाउँपालिकाभित्रका सम्पूर्ण व्यवसायहरूलाई एकत्रित गरेर तपाईँको चाहिँ उद्योगिक व्यवसायहरूलाई र यहाँका सानादेखि ठुला व्यवसायहरूलाई एक ठाउँमा जोड्नका लागि हामी चाहिँ यो उद्योग वाणिज्य सङ्घको चाहिँ स्थापना गरेका पनि हौँ।
सरावल उद्योग बाणिज्य संघको सदस्यता पनि आह्वान गर्नुभएको छ।
हजुर,
खासमा सदस्यता किन र के का लागि र यसमा फाइदा के के छन्?
जस्तो कि सरावल गाउँपालिकाभित्र चुरे पहाडदेखि भारतीय सिमानासँग जोडिएको चाहिँ भूगोलमा व्यवसाय गरेर बस्नुहुने धेरै उद्योगिक व्यवसाय, विभिन्न प्रकारका पनि व्यवसायहरू हुनुहुन्छ। त्यस कारणले गर्दा पनि सबै व्यवसायहरूलाई हामी चाहिँ सदस्यता जोड्नुको उद्देश्य के हो भन्दाखेरि सबै हाम्रो छाता सङ्गठन, व्यवसायको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घमा आबद्ध गराइसके पश्चात उद्योग वाणिज्य सङ्घभित्र रहेर हामी चाहिँ यसका कार्ययोजनाभित्र रहेर हामी चाहिँ सबै व्यवसायहरूलाई एक ठाउँमा जोडेर उहाँहरूसँग प्रत्यक्ष रूपमा उद्योग वाणिज्य सङ्घले तपाईँको चाहिँ उहाँहरूसँग प्रत्यक्ष एउटा चाहिँ कार्यक्रम, उहाँहरूले दिने सेवा सुविधाहरूसँग उहाँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ स्थापना पनि गरेका हौँ र त्यस सन्दर्भमा पनि हामी चाहिँ सदस्यताको लागि चाहिँ हामी चाहिँ आह्वान पनि गरेका छौँ।
यो खासमा फाइदा के के छ यसमा आबद्ध हुँदा?
फाइदा भन्दा पनि कस्तो छ भन्दाखेरि उद्योग वाणिज्य सङ्घमा आबद्ध हुँदाखेरि अब हामीले चाहिँ सदस्यता शुल्क लिएका छौँ। एकदमै थोरै सदस्यता शुल्क लिएर हामी उहाँहरूलाई सदस्यता गरेका छौँ। जस्तै अहिले तत्काल हामी 650 रुपियाँ सानादेखि ठुला व्यवसायहरूलाई सबैलाई एक समान रूपमा हामी चाहिँ 650 रुपियाँ हामी सदस्यता शुल्क गरेका छौँ। त्यसैभित्रमा तपाईँको चाहिँ व्यवसायलाई 1 लाख रुपियाँको दुर्घटना बिमाको पनि हामी व्यवस्था गरेका छौँ। तसर्थ त्यसमा आउने सेवा सुविधामा अहिले हिजो अस्ति मात्रै तपाईँ Universal College of Medical Sciences भैरहवामा हामी चाहिँ विभिन्न प्रकारका रोगहरू उपचारका क्रममा लाग्ने शुल्कमा केही छुटको व्यवस्था पनि हामीले गरेका छौँ र यो विषयमा हामी चाहिँ भोलि र पर्सिमा हाम्रो चाहिँ एग्रिमेन्ट पेपर फाइनली हामीसँग आइसक्छ र त्यस कारणले गर्दाखेरि यति एयरलाइन्समा यहाँका व्यवसायहरूलाई अधिराज्यभरि कोही जानु पर्यो भने पनि तपाईँ चाहिँ 10% यति एयरलाइन्समा छुटको व्यवस्था हामीले गरेका छौँ र त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न कार्यक्रम, सेमिनार, गोष्ठी तथा कार्यक्रमहरूमा सिपमूलक तालिमहरू दिनेका कुराहरूदेखि लिएर व्यवसायहरूलाई एक ठाउँमा जोड्ने तिनीहरूलाई कार्यक्रम, तपाईँको चाहिँ त्यहाँका लेखा प्रमुखदेखि लिएर कम्पनीका एकाउन्टेन्ट, म्यानेजरलाई लिडिङका कुराहरू, नेतृत्वको कुराहरू, होइन, अब अफिसभित्र लेखाजोखा कसरी गर्ने, यी यस्ता कुराहरू, कर शिक्षा कार्यक्रमहरू पनि हामीले चाहिँ उद्योग वाणिज्य सङ्घबाट एउटा कार्यक्रम हामीले ल्याएका पनि छौँ।
यो उद्योग वाणिज्य संघमा आबद्ध हुनलाई कागजात के के चाहिन्छ त?
कागजात एकदम सामान्य छ। यसमा कागजात तपाईँको चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका औद्योगिक व्यवसायहरू, त्यस पश्चात घरेलु तथा साना उद्योग कार्यालय नवलपरासीमा दर्ता भएका व्यवसायहरू, गाउँपालिकाको अनुमति पत्र व्यवसाय दर्ताको, त्यसपछि प्यान नम्बर, त्यसपछि सम्बन्धित व्यवसायीको दुईटा पिपी साइजको फोटो र नागरिकताको फोटोकपी भयो भने सदस्यता लिन पाउनुहुनेछ।
कस्ता कस्ता व्यवसायीहरू सदस्य लिन पाउँछन् त?
अब यसमा तपाईँको चाहिँ व्यवसाय नाफामूलक व्यवसाय उद्देश्य रहेका जति पनि व्यवसायहरू हुनुहुन्छ, अब सामान्य तपाईँको ट्याङ्कीमा पान पसलदेखि लिएर चिया पसलदेखि लिएर होटल, रेस्टुरेन्ट, मेडिकल, तपाईँको चाहिँ ठुला उद्योगदेखि लिएर सबै कुराहरू नाफाका उद्देश्य राखेका जति पनि व्यवसायहरू हुनुहुन्छ उहाँ सबै पर्नुहुन्छ यसभित्रमा।
सदस्यता लिन कहाँ र कसलाई सम्पर्क गर्नुपर्छ त?
अहिले हाम्रो चाहिँ तत्काल गाउँपालिका अगाडि नै हाम्रो सम्पर्क कार्यालय रहेको छ। सम्पर्क कार्यालयमा गाउँपालिका गेट अगाडि सम्पर्क कार्यालय छ। त्यो सम्पर्क कार्यालयमा तपाईँहरूले चाहिँ सम्पर्क राख्नुभयो भने उहाँबाट हुन्छ।
व्यवसाय प्रवर्धनको लागि र टिकाउ राख्न अहिलेको अवस्थामा व्यवसाय पनि समस्यामा परेका छन्, उहाँहरूलाई टिकाउ राख्न पालिकाबाट समन्वय लगायत उद्योग बाणिज्य संघको पहल के रहनेछ?
होइन, एकदम यो जटिल छ। एकदम महत्त्वपूर्ण प्रश्न राख्नु तपाईँले। अहिले व्यवसाय भनेको एकदम धराशयी अवस्थामा पनि छ। त्यस कारणले कतिपय व्यवसायहरू तपाईँ चाहिँ उद्योग अस्ति पनि तपाईँ चाहिँ मिडियाहरूमा हेर्न सक्छ, धेरै तपाईँको चाहिँ छिमेकी जिल्लाहरूमा लगायत हाम्रै जिल्लामा पनि उद्योग व्यवसाय दर्ता गरेर पनि बन्द गर्ने परिस्थिति छ। त्यस कारणले अब हामी त्यसलाई तपाईँ करको दायराको कुराहरू, केही तपाईँको चाहिँ छुटका कुराहरू हुन सक्छन्, त्यसमा तिनीहरूलाई प्रबन्धन गर्ने कुरा, तिनीहरूको बजार तपाईँको चाहिँ बजार व्यवस्थापन गरिदिनुपर्ने कुराहरू पनि स्थानीय सरकार राज्यको पक्षबाट चाहिँ जिम्मेवारी हो। त्यस कारणले गर्दा तपाईँको चाहिँ के लाग्छ भने व्यवसाय, साना व्यवसायदेखि ठुला व्यवसायहरूलाई उहाँहरूको हकित र उहाँहरूको बजारको व्यवस्थापनमा तपाईँको ठुलो राज्यले एउटा ठुलो महत्त्वपूर्ण साथ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। र भारतीय खुला सिमाना भएको कारणले गर्दा, भारतीय खुला सिमाना भएको कारणले गर्दा पनि अलिकति हाम्रो चाहिँ बजारमा अलिकति मर्का परिरहेको अवस्था पनि छ। हामी चाहिँ 1 नम्बरदेखि 7 नम्बर हाम्रो भूगोलमा हामी हिँड्दाखेरि सबै व्यवसायहरूसँग हामी ठोकिँदाखेरि, हरेक किसिमका व्यवसाय ठोकिँदाखेरि सबभन्दा ठुलो यो भारतीय सिमाना खुल्ला बजार भएको कारणले गर्दा अलिकति असर परेको छ भन्ने महसुस छ। त्यस कारणले गर्दाखेरि यो सिमाना तपाईँको चाहिँ सिमाना नाकामा तपाईँ कडाइ गर्नुपर्छ, राज्य पक्षले एकदम कडाइका साथ जानुपर्छ। अनि त्यसमात्रमा नेपाली बजारहरूको तपाईँको चाहिँ बजार मूल्याङ्कन र मूल्य निर्धारण हुन्छ जस्तो मलाई लाग्छ।
यो सरावल गाउँपालिका अन्तर्गत सञ्चालित उद्योग बाणिज्य सङ्घमा आबद्धताको लागि व्यवसायीहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
एकदम राम्रो, धेरै खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ जस्तो कि मानौँ न अब व्यवसाय आफ्नो ढङ्गबाट फरक फरक ढङ्गबाट व्यवसाय गर्दै आइराख्नु भएको थियो। कोही कसैले तपाईँको चाहिँ त्यो व्यवसाय गरेको राज्यले कर तिर्ने, राज्यलाई कर तिर्ने, यसरी हामी चाहिँ व्यवसायको छाता सङ्गठन भएर उहाँहरूको घरमा जब हामी पुग्यौँ, उहाँको व्यवसाय पसलमा जब हामी पुग्यौँ, यति खुसी हुनुभयो, एकदम उत्साहित हुनुहुन्छ। तपाईँको चाहिँ यहीँ भोलि मात्र तपाईँको चाहिँ अब हाम्रो बासा बसे वार्ड नम्बर 1 मा तपाईँको चाहिँ हाम्रो शिविरै चल्दैछ सदस्यताको लागि। अब हाम्रो सोमबार तपाईँ 14 गते तपाईँको चाहिँ भुजावामा तपाईँको ट्याङ्की चोकमा तपाईँको शिविरै चल्दैछ। धेरै व्यवसायहरू एकत्रित भएर तपाईँको चाहिँ हामीलाई बोलाइराख्नु भएको छ। उहाँहरू हामीले के गरेका छौँ भन्दाखेरि उहाँहरू चाहिँ यहाँ सरावल गाउँपालिका हाम्रो सम्पर्क कार्यालयमा आउन नसके तापनि बरु हामीलाई सम्पर्क गर्नुहुन्छ, हामी स्वयं हामी गइदिइराखेका पनि छौँ। त्यसको यति उत्साहित हुनुहुन्छ, हामीसँग सदस्यता एकदमै तीव्र रूपमा लिइराख्नु भएको छ, अत्यन्त खुसी हुनुहुन्छ। र जुन तरिकाले हामीले यो कार्यक्रममा यसै यसरी हामी चाहिँ बुँदागतमा यो हामी सेवा सुविधाहरू दिइरहेछौँ। हामी त छाता सङ्गठन व्यवसायको खुला छाता सङ्गठन भएको हिसाबले जुन हामीले यो कार्यक्रमबाट चाहिँ लिएर आयौँ, यो कार्यक्रमले पनि धेरै आकर्षित हुनुहुन्छ र धेरै खुसी पनि हुनुहुन्छ। र त्यसै सन्दर्भमा अहिले हामीले पछिल्लो समय पनि के गरिरहेको छौँ भने तपाईँको चाहिँ कर शिक्षा कार्यक्रमहरू पनि दिन आवश्यकता पनि छ यहाँका व्यवसायहरूलाई। कतिपय साथीहरूलाई चाहिँ अलिकति हिसाब किताब, यो वर्षको मेरो आम्दानी कति भयो, कति म लस गएँ, के छ कसो छ भन्ने कुराहरू कति पनि अनभिज्ञ हुनुहुन्छ। त्यस कारणले कर शिक्षा कार्यक्रममा ल्याइसकेपछि उहाँलाई यो वर्ष मेरो कतिसम्म मेरो आम्दानी भयो, कति मेरो घाटा नाफा भयो भन्ने विषय उहाँले छुट्याउन सक्नुहुन्छ। र त्यही तपाईँको चाहिँ प्रक्रियालाई नेक्स्ट इयर कसरी अझै पनि मैले बिजनेसलाई अझै म कसरी बढाउन सक्छु भन्ने किसिमले कर शिक्षाले तपाईँको चाहिँ धेरै कुराहरू सिकाउने पनि गर्छ र त्यो पनि एउटा कार्यक्रम पनि ल्याएका छौँ। र यसै सन्दर्भमा तपाईँको चाहिँ एउटा हामीले के गरेका छौँ भन्दाखेरि सरावल गाउँपालिकाभित्रका जति पनि व्यवसायहरू हुन्छ, एउटा हामीले चाहिँ व्यावसायिक सदस्य राहत कोष भन्ने स्थापना गरेका छौँ। यसमा पनि धेरै साथीहरूले जुन बाहिर फजुल खर्च गर्नुहुन्छ, जति साथी व्यवसायहरूले जति फजुल खर्च गरिराख्नु भएको छ, त्यो फजुल खर्चलाई रोक्नका निमित्त तपाईँको चाहिँ यसैमा तपाईँको चाहिँ सरावल गाउँपालिका उद्योग बाणिज्य सङ्घमा तपाईँको चाहिँ खातामा तपाईँको चाहिँ उहाँहरूले आफ्नो जे जति सहयोग गर्नुभएको छ त्यो एकदम तीव्र रूपमा आइरहेको छ, सहयोग गरिराख्नु भएको छ। र यो सहयोग हामी सरावल गाउँपालिकाभित्रका जति पनि व्यवसायहरू हुनुहुन्छ, व्यवसायलाई आपद विपद परेको बेलामा उहाँ कुनै पनि तपाईँको चाहिँ व्यवसायमा तपाईँ असर परिरहेको छ, कुनै हैबी दैवी प्रकोप या केही घटना भएको छ भने त्यसमा यही राहत कोषबाट पनि उहाँहरूलाई हामीले चाहिँ थोरै सहुलियत दिन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले व्यवसायिक सदस्य राहत कोषको पनि स्थापना गरेका पनि छौँ।
अन्त्यमा सरावल गाउँपालिका अन्तर्गतका व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
म अरूभन्दा पनि हामी भर्खरै नयाँ अभ्यासमा पनि छौँ, हामी धेरै कुरा सिकिरहेका पनि छौँ र छिमेकी उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका टिमहरूसँग सहकार्य पनि गर्दै र उहाँहरूसँग परामर्श सल्लाह लिँदै पनि हामी अगाडि बढिरहेका छौँ। र यो सन्दर्भमा सदस्यता म यहीँ राष्ट्रिय दैनिक मार्फत, मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने 650 कुनै ठुलो कुरो होइन व्यवसायको लागि, तर आबद्ध भइसकेपछि कमसेकम व्यवसायको पनि अभिभावक को रहेछ भन्दाखेरि एउटा सरावल उद्योग बाणिज्य सङ्घ हो भन्ने तपाईँको चाहिँ महसुस हुनेछ। र त्यो उद्योग वाणिज्य सङ्घमा आबद्ध भइसके पश्चात कुनै व्यवसायहरूलाई हामी चाहिँ हाम्रो अभिभावक विहीन भयो, अभिभावक पाएनौँ भन्ने त्यो गुनासो, त्यो फिल नगराउनका निमित्त पनि उद्योग वाणिज्य सङ्घले त्यो अभिभावकत्व भूमिका निर्वाह गर्छ। यसका सन्दर्भमा सम्पूर्ण सरावल गाउँपालिकाभित्र बसेर जति पनि साना ठुला मझौला जति पनि ठुला व्यवसाय गरेर बस्नुभएका छ, सबै व्यवसायहरूलाई सदस्यता लिनका निमित्त म हार्दिक अपिल पनि गर्न चाहन्छु।
तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
एकदम धन्यवाद सर, राष्ट्रिय दैनिक टिमलाई विशेष धन्यवाद। यो संवाद जुन गरेछौँ यो सबै व्यवसायहरू समक्ष पुगोस् र सबै व्यवसायहरूलाई म व्यवसायको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।